आज चाहिँ अब हामी ठ्याक्क खोला जाँदैछौँ। यहाँ चाहिँ पहिला हामी क्रिकेट खेल्ने ठाउँ हो। पहिला क्रिकेट खेलेको सिकेको यो गाउँमा क्रिकेट ल्याउने हामी तिनजना, 1 2 3 टक्क यहाँ क्रिकेट खेलिन्थ्यो पहिला। अहिले यहाँ स्कुल बनाए। यो पानी, यो पँधेरो, यहाँ यो पनि स्कुल हो। यो हाम्रो पिपलको बुटो हो।
नयाँ टेक्नोलोजीबाट त्यो बन्दैछ भन।
यो सल्लो ठुलो। यो चाहिँ बाटो गाउँको बाँदर गर्ने भएर बाँदर हेर्ने कटरो। यो चाहिँ पहिला चाहिँ अर्कै हुन्थ्यो, अब समयअनुसार फेरिएको। बाँदर हेर्न बसेको हाम्रो माइली
चार्ज त खपाउँछ होला नि यसले होइन?
खपाउँछ खोलो गाई ऊ त्यहाँ माछा मार्न जाने खोलो। हामी भोलि बल्छी हान्न जान्छौँ, त्यो भिडियो पनि हेर्नु युट्युबमा। यो चाहिँ गाउँ,
युट्युब च्यानल पनि छ भूपेन्द्रको।
यो चाहिँ ओखरकोट। यहाँको त यो ओखरकोट यो सबभन्दा प्रसिद्ध मन्दिर हो यहाँको गाइज, यो मन्दिर। अब हामी लाग्दैछौँ गाइज, गोरेटो बाटो सक्यो, मोटर बाटो। यहाँ टेन्सन चाहिँ जुगाएको हो खोलो त।
अब हामी चारजना भन्नु
तेरो नाम के हो?
होइन, रवि खोला
कहाँ जाने होस्, किन जाने होस्?
अर्ग्यानिक मूल
नुन
यहाँ पानी सहरमा पैसा तिर्न पर्छ, यहाँ त बाटै पछि यस्तो मूल हरेक रुख जराका टक्क लाएर यो पानी खाए पनि धेरै कुरा चाहिँ अन्त्य हुन्छ।
साथीले पानी खाने
ओ रवे अघि नजा।
भलङै रह्यो भन्न पाइन्छ।
यो चाहिँ हो रे गाइज।
बाख्रा चराइराख्नु भनेर यहाँ हाल न गोरु बाख्रा यसरी सुन न, गाउँले जिन्दगी यसरी चलिरहेको हुन्छ भन न।
प्रोफाइल पिक्चर चेन्ज गर्ने फोटो खिच्नु पर्छ यार अलिकति।
टक्कै त्यहाँ गोरु बाटो साटो सबै भ्याइयो। अब चाहिँ यो मात्रै बाटो, यो चाहिँ गोरु हिँड्ने बाटो, गोरेटो बाटो। र यसलाई चाहिँ केतुके भन्छ गाइज। यो केतुकेको कहानी पनि एकदम बवाल छ।
यहाँबाट ढुङ्गो फाले खान्।
यो केतुकेको चाहिँ के हो भने चाहिँ विशेषता भनेको यहाँ यसरी लेखिन्छ।
ए
यो फोन चिठीको जमानामा चाहिँ लभ लेटर लेख्ने ठाउँ चाहिँ यही नै हो। टक्कै यहाँ लेखाएको छ नि। ल
यहाँबाट सोलो मौसमबाट भिडियो खिच्यो ल।
अहिले फर्किँदा
त्यहाँबाट फर्किँदाखेरि के
यो केतुकेको विशेषता के हो भने चाहिँ पहिला चाहिँ जुन फोन थिएन जतिखेर कुनै केटीलाई मन पर्यो, केटा मन पर्यो भने चाहिँ यहाँ लेख्ने नाम इटाक्क यसले यो काँडो छ नि, यो काँडो यसले चाहिँ यसरी नाम लेख्न मिल्छ। ए जस्तो यहाँ मलाई मानौ कुनै एउटा नाम गरेको यास गरेको केटीको मन पर्यो भने यास प्लस बी, यो भने त्यो केटीले हेरेपछि वा कसैले भनेपछि चाहिँ यहाँ कि यस हुन्थ्यो कि नो हुन्थ्यो, लभ चाहिँ यसरी पर्थ्यो। हामी जान पर्ने गाइज ऊ त्यहाँ हो, ऊ त्यो खोलो। अब यो पहिला हामी माछा मार्ने खोलो पनि यो ठाडो खोलो।
सुदीप राणा 2065 सालका केटीहरूको ढुकढुकी।
ल हेर्नु यहाँ चाहिँ यस्तो गडौला माछा भन्ने हुन्छ एउटा, टक्क मार्ने गरिदिउँ गाइज।
गणैले हामी माछा मार्छौँ भन्नु न।
अब हामी त्यहाँ गएपछि तपाईँलाई सम्पूर्ण देखाउँछौँ। यस्ता जानकारीको लागि चाहिँ तपाईँले चाहिँ युट्युब च्यानल चाहिँ ट्राभल नेपाल, भूपेन्द्र जीसीको ट्राभल नेपाल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। माछा मार्छ खोलो गाइज, हामी आइपुग्यौँ माथिको थरोमा। जो चाहिँ हामी पहिला माछा मार्ने, हामी तिनजना सानैदेखि यो गाउँमा सानैदेखि एकदम माछा मार्ने टिप्ने मान्छे पिट्ने काममा पनि हामी। यहाँ चाहिँ ए यो जुकाको लागि टिमुरवाला चाहिँ जान सकिन्न। ऊ टिमुर गाइज, ऊ टिमुरको दाना लागेपछि जुका लाग्दैन। ल यो दाना लाउँछौँ हामी। म चाहिँ ढुक्क हुँ। र अब चाहिँ बाँकी चाहिँ अब हामी त्यहाँ फोटो खिच्न छ। सन्दीप भनेको फेरि सानैदेखि एकदम मूर्ख मान्छे हो। यस्तो मान्छे पिट्न सिट्न कुट्न अनि झगडा गर्न यस्तो यो बाटोमा यहाँ सर्पा सुर्पी हुन सक्छन्, तर पनि हामीलाई डर छैन।
र फाइनल्ली गाइज हामी झरनामा पुगेको छ। अब हामी आइपुग्यौँ। तर बाटो लुकिन्छ है गाइज, मेरो भन्दा नि आइफोनकै चलाउनु पर्छ, अस्ति भर्खर मात्रै किनेको हो।
Video video.
Video माटो घुमा।